सबजनालाई नमस्ते। म चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। नेपालको जुन अस्तिको आन्दोलन राजाकाण्ड ल्याउने भनेर चाहिँ भाटभटेनीमा गएर पुरा बियर र के अरे रम रक्सीहरू दुनियाँ गरेर
A few moments later.
अनि हाम्रो दुर्गा प्रसाई दाई चाहिँ पुरा गाडीमा डन जस्तो भएर चाहिँ
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
आओ आओ भन्ने अहिले टिकटकमा, फेसबुकमा, युट्युबमा धेरै नै भाइरल भइरहेछ।
आगामी दिनहरूमा।
अभी मजा आएगा ना भिड़ो।
त्यही भएर म पनि एउटा यसो भिडियो बनाउन जाँदैछु। हजुरहरूले हेरेर कस्तो लाग्छ के लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल दुर्गा रोडलाई भन्दै। यो राजा ल्याउने कुरो त ठिकै हो, तर खै हाम्रो देशमा भन्छ नि जुनै जोगी आए पनि कानै चिरेको, जुनै नेता आए पनि जुनै ऊ आए पनि हाम्रो नेपालमा काम छैन हेर्नुहोस् हैन। अब
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मरुभूमिमा नेपाली जति नेपालमा रहने भनेको चाहिँ अब बुढाखाडा अनि केटाकेटी नभएदेखि अरू अब रहँदैनन्। अब युवक जति सबै खाडी र खाडीमा छन्, अनि बुढाखाडा पनि अहिले त अब के अरे डन भएर चाहिँ अब आओ आओ गर्दै अब गाडी लिएर पुग्छन्।
यही नहीं, अभी और सुनिए।
त्यस्तै छ जिन्दगी हैन। अब के भन्ने, कसलाई के भन्ने, अब परदेशीको बाध्यता 12-24 घन्टा ड्युटी गरेर चाहिँ अब रेमिटेन्सबाट देश चलेको छ, त्यो पनि अब के अरे एयरपोर्टमा जाँदाखेरि
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
आफ्ना छोराछोरीलाई आफन्तहरूलाई एउटा मोबाइल दुईटा मोबाइल लिएर गयो भने ट्याक्स लाग्छ अरे। अनि देशको कानुन दैवले नजानु
कैसा लगा मेरा मजाक?
भनेर भन्थे हैन। त्यही हो, देशमा अब के अरे एउटा चक्लेट लग्दाखेरि त अब एयरपोर्टमा फ्यालिन्छ भने अरू त अब कुरै छाडौँ हैन। छोराछोरीलाई अलिकति 2-4 वर्षमा जाँदाखेरि चक्लेट खाउन्न त छोराछोरीले, मोबाइल चलाउन त भनेर लगिदियो भने एयरपोर्टमै अब निकाल्दा हुन्छ। कुनै मोबाइल अब कुनै सामानहरू ब्याग काटेर निकाल्दा हुन्छ भने कुनै सामान तपाईँको सामान धेरै भयो भनेर अब फ्याल्दा हुन्छ। त्यही भएर दुःख लाग्छ, नेपाली हुनलाई पनि अब गाह्रो छ
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
हैन। नेपालको कानुन दैवले नजानु भन्थे र त्यही हो। अब के अरे राजावादीहरू राजा ल्याउने ल्याउने भनेर 2-4 दिन आन्दोलन गरियो, अब ल्याइएन पनि। बेकारमा गएर भाटभटेनीमा गएर बियर, रक्सी, रम, दुनियाँ फलफुलहरू तोडफोड गरेर अनि राजा ल्याउँछन् त्यस्ताले। गाह्रो छ हौ जिन्दगीमा, यस्तै हो जिन्दगानी हैन।
भन्ने कुराहरू त अब धेरै छन्, तर पनि के गर्ने, यस्तै हो। अब जति भने पनि अब यस्तै हो। हेर्नुहोस्, जिन्दगानी भनेर केही काम छैन। हाम्रा घुसखोरी नेताहरूलाई दुनियाँ अब कुर्सी पाउनको लालचमा अब के अरे ए तँ यस्तो तँ उस्तो यस्तो उस्तो। मैले सच्चा अलिकति ऊ देखेको
अच्छा, हमको सिखा रिया है।
भनेको हर्क साम्पाङ चाहिँ अलिकति अब धरानका हर्क साम्पाङ चाहिँ अलिकति उहाँले देशको लागि आँसु बगाउनु भएको छ, पसिना बगाउनु भएको छ। अनि हाम्रो रवि दाईले पनि देशको लागि केही गर्छु भनेर आउनुभएको थियो, तर घुसखोरी नेताहरूले उहाँलाई टिक्न दिएनन्। के गर्ने, यस्तै हो जिन्दगानी। हस् त, यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते। मेरो युट्युब च्यानल दुर्गा डटलाई
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सब्सक्राइब गरिदिनु होला। यति भन्दै छुट्टिन चाहन्छु। हस् त, नमस्ते।